टेलिभिजनमा स्वागत छ।
धन्यवाद। ल,
तपाईँ लामो समय नेपाल सरकारमा बसेर सेवा गर्नुभयो, अहिले अवकाशको जीवन बिताइराख्नु भएको छ। पदमा रहँदा र बाहिर रहँदा तपाईँले अर्थतन्त्रलाई कसरी निहाल्नु भएको छ?
अत्यन्त महत्त्वपूर्ण अप्ठ्यारो प्रश्न राख्नुभयो। वास्तवमा पदमा रहँदा नरहँदा त ठुलो फरक पर्छ, जिम्मेवारीको कुरो हुन्छ, दायित्वको कुरो हुन्छ र आफूले गरेका कामहरू, आफूले सम्पादन गरेका महत्त्वपूर्ण कामहरूको सफलता कसरी चुम्ने भन्ने किसिमको हुन्छ। अब एउटा ऐन कानुनको र दायित्वको फ्रेमवर्कभित्र बसेर काम गरिएको र अनुशासित वातावरणमा बसिएको मान्छे अवकाश भइसकेपछि स्वतन्त्र हुन्छ। उसले आफ्नो इच्छा अनुसार लेखपढ गर्न पाउँछ, आफ्नो इच्छा अनुसार हिँडडुल चलखेल गर्न पाउँछ। यद्यपि निजामती सेवाबाट बाहिर गए पनि उसको अनुशासन कायमै रहन्छ। निजामती सेवामा हुँदा गरेका कामहरू यी लगायतका विषयहरूको गोप्यताको विषय, कार्य सम्पादनलाई व्यवस्थित गर्ने विषय, यस्ता विषयहरू सधैँ नै दायित्वभित्र पर्छन्। तर पनि दैनिक डे टु डे काम गर्ने, दायित्वबोध गर्ने र स्वतन्त्र हुँदा धेरै फरक पर्छ। अहिले मैले बाहिरबाट हेर्दा, खास गरी म अर्थ मन्त्रालयमा लामो समय काम गरेको, अर्थतन्त्रप्रति रुचि भएको हुनाले मैले नेपालको विश्वको आर्थिक अवस्था कस्तो छ, कसरी अगाडि बढिरहेको छ, आफूले सम्पादन गरेका कामहरू अहिले नियमित रूपमा कसरी अगाडि बढेका छन्, अर्थ मन्त्रालयले कसरी काम गरिरहेको छ र आफूले गरेको कामभन्दा अहिले फरक के छ, कसो छ लगायतका विषयहरूमा नेपालको आर्थिक अवस्था, आगामी दिनमा लिनुपर्ने दिशा लगायत त्यति मात्र होइन, बजेट खर्चको विषय दैनिक आइरहेको हुन्छ, राजस्व सङ्कलनको विषय दैनिक आइरहेको हुन्छ। ती चासोका विषय भएको हुनाले नेपालको आर्थिक अवस्था, अर्थतन्त्रको अवस्था र यी विषयहरूमै म अध्ययन अनुसन्धान गरेर अहिले बसिरहेको छु र दायित्वबाट केही हल्का भए जस्तो अनुभव भएको छ।
हजुर, यहाँ अर्थशास्त्रको विद्यार्थी, अर्थशास्त्र के अरे यो अर्थ सचिवको हैसियतमा पनि लामो समय अर्थ मन्त्रालयमा बस्नुभयो होइन?
हजुर,
तपाईँ नेपालको सहित विश्व अर्थतन्त्रको विषयमा पनि जानकार हुनुहुन्छ। अहिले विश्व अर्थतन्त्रलाई निहाल्दा विश्व अर्थतन्त्रले नेपालको अर्थतन्त्रलाई कसरी हेरिरहेको छ, कतातिर लगिरहेको छ, यहाँको बुझाइ के छ?
अब यो चाहिँ नेपाल 2046 सालको राजनैतिक परिवर्तनपछि एउटा एकात्मक खास गरी बन्द अर्थतन्त्रबाट खुला अर्थतन्त्रमा गयो। नेपालले उदार बजारमुखी अर्थतन्त्र अवलम्बन गरिसकेपछि विश्व आर्थिक मञ्चबाट नेपाल टाढा रहेन, त्यसमा समाहित भयो र विश्वमा भएका आर्थिक गतिविधिहरू, विश्वमा भएका वैदेशिक गतिविधि, व्यापारका गतिविधिहरू, विश्वमा भएका वैदेशिक सहायता परिचालनसँग सम्बन्धित गतिविधिहरू लगायतका सम्पूर्ण विषयमा, आर्थिक कूटनीति लगायतका विषयमा नेपालले आफूलाई विश्व रङ्गमञ्चमा हाम फाल्यो र विश्वमा भएका सबै गतिविधिले नेपालको अर्थतन्त्रलाई प्रभाव पार्छ। खास गरी छिमेकी दुईटा मुलुकहरू छन्, चीन र भारत, उदयमान अर्थतन्त्र। सन् 2050 पछि अहिलेको अमेरिकाको कुल गार्हस्थ उत्पादनलाई चाइनाले उछुन्नी भनिसकेको छ। अमेरिकाको करिब 20 ट्रिलियन अमेरिकी डलर छ भने चाइनाको अहिले 14 पुगेको छ, यो उछुन्नी जस्तो छ। भारत सँगसँगै पुगेको छ, भारत 5औं नम्बरमा पुगिसक्यो र अब यो बढ्दो क्रममा छ। यी दुईटा ठुला अर्थतन्त्रको बिचमा नेपाल छ। सामान्य हिसाबले हेर्दा चेपटिएको सानो यसको केही भूमिका छैन कि भन्ने छ, तर रणनैतिक महत्त्वको हिसाबले हेर्दा विश्वको ध्यान अहिले कता छ भने पहिले दक्षिण पूर्वी एसियामा थियो, खास गरी एसियन टाइगरहरू भन्ने देशहरूतर्फ आकर्षित थियो र लगानी त्यतै फ्लो हुन्थ्यो, आर्थिक गतिविधि त्यतै बढी हुन्थे। अहिले विश्वको ध्यान चाइनातिर छ, भारततिर छ। यी दुईटा देशको गतिविधि हेर्दा मान्छे नेपाल पनि त्यहाँ नजिक छ भन्ने नेपाल चिनाउने अवसर पनि परेको छ र नेपालले लाभ लिने अवसर पनि परेको छ। लगानी आकर्षण गर्दा विश्वले बजार हेर्छ, बजार हेर्दा चाइनाको बजार र भारतको बजार, यसलाई प्रभाव कसरी पार्न सकिन्छ, सम्भव कसरी हुन्छ लगायतका हेर्छन्। नेपालले पनि नेपालमा विदेशी लगानी आकर्षित गरी यहाँ चाहिँ वैदेशिक लगानीमा सञ्चालित ठुला उद्योगहरू सञ्चालन गर्न सकियो र भारतलाई र चाइनालाई बजार बनाउन सकियो भने लाभ लिन सक्छ। त्यसकारण नेपाल वैदेशिक व्यापारको हिसाबले, अन्य सम्पूर्ण हिसाबले विश्व मञ्चमा समाहित भइसक्यो। अहिले हामीलाई थाहा छ, विश्व आर्थिक मञ्चले नेपाललाई आमन्त्रित गरिसक्यो, प्रधानमन्त्रीलाई बोलाइसक्यो, उहाँले आफ्नो धारणा राख्न पाउनु नै भइसक्यो। यसले के देखाउँछ भने विश्वको अर्थतन्त्रमा नेपालको स्थान पनि क्रमशः बन्दैछ। यो केले बन्दैछ भन्दा विश्व अर्थतन्त्रको वेभलेन्थ भनौँ न, फ्लो अब चाइना र इन्डियातिर आउँदैछ र त्यसको नजिक नेपाल भएको हुनाले त्यसबाट लाभ लिने किसिमले हामी अगाडि बढ्नुपर्ने हुन्छ। यी सबै गतिविधि हेर्दा अमेरीका, युरोपहरू, ठुला अर्थतन्त्र भएका जापानहरू, जर्मनहरू, यिनीहरूको आर्थिक वृद्धि दर औसत 1-1.5% भन्दा छैन। तर आर्थिक वृद्धि दरको हिसाबले हेर्नुहोस्, भारत 7% हाराहारीमा छ, चाइना त्यही नै हाराहारीमा छ। नेपाल हामी विगत 3 वर्षदेखि 6% भन्दा बढीको आर्थिक वृद्धि दर हासिल गरेर अगाडि बढेका छौँ। यो वर्ष पनि हामी झन्डै 7% आर्थिक वृद्धि दर हुने अनुमान छ, 8% लक्ष्य राखिएको छ। अब त्यो पुगोस् भन्ने हाम्रो कामना छ। यसले गर्दा हाम्रो अर्थतन्त्र अब विश्व अर्थतन्त्रमा मिसिसक्यो, समाहित भइसक्यो र हामी विश्वमा भएका जुनसुकै किसिमका गतिविधिबाट टाढा रहन सक्दैनौँ र त्यसले हामीलाई प्रत्यक्ष प्रभाव पार्छ। त्यसकारण विश्व अर्थतन्त्र अब बजार अर्थतन्त्र, खुला बजारमा आधारित अर्थतन्त्र, वैदेशिक व्यापारलाई बढावा दिने अर्थतन्त्र लगायतको यी सबै किसिमको अर्थतन्त्रमा नेपाल समाहित भएको हुनाले विश्व अर्थतन्त्र र नेपाल अब अलग भएर बस्न सक्दैनन्।
भनेपछि नेपालको अर्थतन्त्र सकारात्मक दिशामा जाँदैछ भन्ने यहाँको बुझाइ हो।
सकारात्मक दिशामा छ कि छैन भन्ने यसका केही सूचकहरू हेर्नुपर्ने हुन्छ। विभिन्न सूचकहरू हुन्छन्। आर्थिक वृद्धि दरको हिसाबले गर्दा सकारात्मक देखिएको छ, राजस्व सङ्कलनको हिसाबले हेर्दा सकारात्मक देखिएको छ। अब अर्थतन्त्रलाई प्रभाव पार्ने भनेको मूल्यवृद्धिको हिसाबले हेर्दा सकारात्मक देखिएको छ। बजेट परिचालनको हिसाबले हेर्दा विगतको तुलनामा त्यति सुधार हुन सकेको छैन, तर तिनै तहका सरकारले बजेट परिचालन राम्रोसँग गर्न सक्ने हो भने त्यसले नतिजा राम्रो दिन्छ। पुँजी निर्माणमा, आयोजना कार्यान्वयनमा लगानी गर्न सक्ने हुन्छ। वैदेशिक लगानी आकर्षण गर्नलाई नेपालको लगानीको वातावरण क्रमशः सकारात्मक बन्दै गएको छ। यी सम्पूर्ण विषयहरूले हेर्दा नेपालको अर्थतन्त्र सकारात्मक दिशामा गएको छ। हामी सन् 2030 सम्म दिगो विकासका सम्पूर्ण लक्ष्यहरू हासिल गर्ने किसिमले विकासशील राष्ट्रमा स्तरोन्नति हुने किसिमले अगाडि बढेका छौँ। तर सकारात्मक दिशामा अगाडि बढेको छ, त्यसमा दुई विधा छैन। तर त्यसलाई सफल बनाउनलाई के गर्नुपर्छ, मुख्य विषयहरू त्यो हुन्। लगानी आकर्षण गर्न के गर्नुपर्ने हुन्छ, आर्थिक वृद्धिलाई बढाउन के गर्नुपर्ने हुन्छ, पूर्वाधार विकासमा कसरी जानुपर्ने हुन्छ, यी विषयहरूले आगामी दिनको अर्थतन्त्रलाई कुन बाटोमा लान्छन् भन्ने प्रभाव पार्न सक्छ।
यहाँले हाम्रो अर्थतन्त्रका सूचकहरू सकारात्मक छन् भनिरहँदा अहिले हामी चालु आर्थिक वर्षको 6 महिनाको अन्तरालमा आज अन्तिम दिनमा छौँ, तर यो अवस्थामा बजेट खर्चको अवस्था एकदमै दयनीय अवस्थामा छ। राजस्वको लक्ष्य पनि पुर्याउन कठिन जस्तो देखिएको छ। यसमा चाहिँ यहाँले यसलाई कसरी लिनुभएको छ?
बजेट खर्चको हिसाबले हेर्दा विगतको तुलनामा अहिले बजेट खर्च राम्रो हुन्छ भन्ने अपेक्षा थियो, किनकि हामीले विगत 2 वर्ष अगाडिदेखि बजेट खर्च गर्ने नीतिगत विषयमा, कानुनी विषयमा, प्रक्रियागत विषयमा अत्यन्त ठुलो सुधार भएको छ, जसले गर्दा विगतमा देखिने समस्या दोहोरिने अवस्था छैन। तर पनि विगतमा हेऱ्यौँ, गत सालको पुँजीगत खर्च करिब 80% हाराहारीमा खर्च भएको छ। यो वर्ष पनि त्योभन्दा राम्रो खर्च हुनुपर्ने अवस्था थियो। तर 6 महिनाको बजेट खर्चको स्थिति हेर्दा त्यति उत्साहजनक देखिएन। यो गत वर्ष त्योभन्दा अगाडिको वर्ष पनि बजेट खर्चको स्थिति यही नै हो। तर अहिले जुन रूपमा बजेट खर्च हुन्छ भन्ने किसिमले नीतिगत, कानुनी प्रक्रियागत सुधार भएका थिए, त्यसको नतिजा आउनुपर्ने थियो, त्यति आएको सकिएन, आएको देखिएन। यसले गर्दा बजेट खर्चमा जहिले पनि आर्थिक वर्षको अन्तिममा, दोस्रो चौमासिक होइन कि तेस्रो चौमासिक, त्यसमा पनि जेठ असारमै बजेट खर्च हुने अवस्था यो आर्थिक वर्षमा पनि देखियो। यो नतिजा अहिलेसम्मको नतिजाले त्यही देखाउँछ। राजस्वको स्थिति हेर्नुहुन्छ भने राजस्व सङ्कलनमा विगत 10 वर्षको औसत वृद्धि 22% हो र बढीमा 33% राजस्व वृद्धि भएको हाम्रो 65-66मा त्यसरी वृद्धि पनि भएको छ। तर सामान्यतया राजस्व वृद्धिको अवस्था 23-24% हाराहारीमा हो। अहिलेको राजस्व वृद्धिको लक्ष्य अलि महत्त्वाकांक्षी छ। मैले बुझे हेरे अनुसार सामान्य हिसाबले हेर्दाखेरि 36% राजस्व वृद्धि देखिन्छ, किनभने केही महत्त्वपूर्ण करका स्रोतहरू स्थानीय तह र प्रदेशमा गएका छन्। रजिस्ट्रेसन दस्तुर भयो, सवारी साधन कर भयो, घरवाल कर भयो, यिनीहरू सङ्कलन गर्ने अधिकारै तल गएका छन् र केही छुट पनि हटाइएका छन्, जस्तै शिक्षा सेवा, स्वास्थ्य सेवा कर लगायतका हटाइएका छन्। यी सबैको सङ्कलन घटाउँदा र वास्तविक सङ्कलनको आधार निकाल्दा 945 अर्बको राजस्व लक्ष्य झन्डै 36% वृद्धि हो। यो वृद्धि अलि ठुलो पनि हो र यो वृद्धि दर हासिल गर्न नसकिने पनि होइन। सुधार, नीतिगत सुधार, प्रक्रियागत सुधार, कानुनी सुधार र चुहावट नियन्त्रण, खास गरी अलि करको दायरा विस्तारलाई आक्रामक तरिकाले अगाडि जान सकियो भने यो लक्ष्य भेटाउन सकिने अवस्था आउँछ। तर पनि अहिलेको राजस्व प्रशासनले कुन रूपमा अगाडि बढेको छ, यसको सबैको केन्द्रबिन्दु भनेकै राजस्व प्रशासन हो। राजस्व प्रशासनले आयकर र मूल्य अभिवृद्धि करलाई राजस्वको मूल स्रोतको रूपमा विकास गर्ने किसिमले अगाडि बढ्न सक्यो, नीतिगत विषयहरू ल्याउन सक्यो, कानुन प्रक्रियागत विषय ल्याउन सक्यो, अनुगमनलाई प्रभावकारी बनाउन सक्यो भने आयकर र मूल्यवृद्धि करमा राम्रो सङ्कलन हुन सक्दा लक्ष्य भेटाउन सकिने सम्भावना हुन्छ। पहिलो अर्धवार्षिकमा विगतमा पनि राजस्व सङ्कलन केही कमै हो। पुसमा आइसकेपछि पुसको राजस्व सङ्कलन लक्ष्य अत्यन्त बढी हुन्छ। खास गरी पुसमा आयकरको पहिलो किस्ता 40% आउने हुनाले लक्ष्य ठुलो राखिन्छ र त्यो लक्ष्य पुर्याउन ठुलो दबाब हुन्छ। अहिले भन्सारभन्दा पनि आन्तरिक राजस्वलाई समस्या छ, अहिले समस्या देखिएको छ। किनभने आयकर र भ्याटको सङ्कलनको दायित्व उसको छ, आयकरको अत्यन्त ठुलो लक्ष्य छ र त्यस्तो अवस्थामा अलि आक्रामक तरिकाले जानुपर्ने हुन्छ। राजस्व सङ्कलनको अहिलेको ट्रेन्ड हेर्दा, यो 6 महिनाको राजस्व सङ्कलनको अवस्था हेर्दा र आगामी 6 महिनामा विभागले भनौँ न राजस्व सङ्कलन गर्ने विभागहरू र मन्त्रालयले कुन रूपमा अगाडि बढ्छ, कस्तो नीतिगत व्यवस्था लिन्छ, कसरी आफूलाई प्रस्तुत गर्छ, चुहावट नियन्त्रणमा कुन रूपमा अगाडि बढ्छ, दायरा वृद्धिमा कुन रूपमा अगाडि बढ्छ, आक्रामक तरिकाले अगाडि बढ्न सकियो, मूल्य वृद्धि करमा रहेका नन फाइलरहरूलाई घटाउन सकियो, क्रेडिट फाइलरहरूलाई घटाउन सकियो र शून्य फाइलरहरूलाई घटाउन सकियो भने मूल्य वृद्धि करमा पनि सङ्कलन राम्रो हुँदै जान्छ। गत साल भ्याटको वृद्धि दर 28% हाराहारीमा छ, तर आयकरको वृद्धि दर अत्यन्त कम छ, करिब 8-9% हाराहारीमा मात्रै भएको हुनाले आयकर कमजोर देखिएको छ। यो वर्ष पनि आयकर त्यही रूपमा कमजोर हुने अवस्था भए पनि लक्ष्य भेटाउन गाह्रो हुन्छ। अन्यथा भन्सारको मात्रै भर पर्ने र आन्तरिक राजस्वलाई हामीले प्रभावकारी बनाउन सकेनौँ भने गाह्रो हुन सक्छ।
हजुर, अब यहाँले भनिहाल्नुभयो अहिले तीन तहको सरकार छ होइन, तिनै तहको सरकारमा चाहिँ एक खालको यो बजेट खर्च र राजस्वको विषयमा, करको विषयमा एक खालको वितृष्णा पैदा भएको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
बजेट खर्च भन्दा पनि राजस्व सङ्कलनको हिसाबमा स्थानीय तहमा बढी विवाद आएको चाहिँ हो। अब अहिले बजेटको हिसाबले हेर्दा स्थानीय तह प्रदेशले केन्द्र सरकारबाट गएको अनुदानलाई कम भनिरहेका छन्। एउटा राजस्व बाँडफाँडबाट आउने रकमलाई पनि उनीहरूले कम भनिरहेका छन्। आफ्नो स्रोत साधन कम भएको, काम गर्न चाहेको अथवा अपेक्षा उद्देश्य बढी भएको, त्यो कारणले बजेट बनाउँदा उहाँहरूलाई कम लाग्नु स्वाभाविकै हो, स्थानीय तहलाई पनि त्यही हो। तर जुन बजेट गएको छ, उहाँहरूले जुन बजेट बनाउनु भएको छ त्यसको खर्चको स्थिति हेर्दा अहिलेकै बजेटलाई पनि उहाँले प्रभावकारी कार्यान्वयन गर्न सक्ने अवस्था देखिएन। त्यसमा पनि स्थानीय तहलाई संविधानले कानुनले नै कर लगाउन सक्ने अधिकार दियो, एउटा कर लगाउन सक्ने अधिकार दियो, अर्को उनीहरूले स्वयंले हामी स्थानीय तह चाहिँ सरकारको रूपमा छौँ भन्ने उहाँहरूले बुझ्नुभयो, फिल गर्नुभयो र कर लगाउने अधिकार छ, साधन स्रोतको आवश्यकता छ, बजेट बनाउनु पर्नेछ, जनतालाई केही दिनुपर्नेछ। त्यो हिसाबले उहाँहरूले कर लगाउँदा, करका दायरा विस्तार गर्दा, करको दर बढाउँदा के प्रभाव पर्छ, सामाजिक रूपमा के प्रभाव पर्छ, यसको चाहिँ केन्द्र प्रदेशमा कस्तो प्रभाव पर्छ, केन्द्रले लगाएका प्रदेशले लगाएका करसँग यसको कस्तो सम्बन्ध हुन्छ, दोहोरो कर पर्छ कि पर्दैन, तिर्न सक्ने क्षमताको आधारमा हामीले कर लगायौँ कि लगाएनौँ, करको सुविधाको सिद्धान्तमा यो पर्छ कि पर्दैन, त्यतिको ख्याल नगरिकन स्थानीय तहले विभिन्न किसिमका सेवा शुल्क करहरू लगाउँदा जनतामा वितृष्णा पैदा भयो। यो वितृष्णा पैदा भएकोलाई अहिले पछिल्लो चरणमा उहाँहरूले पनि बुझिसक्नुभयो केही कमी भएको छ, घट्दै गएको अवस्था छ। तर मेरो दृष्टिकोणमा जे जति साधन स्रोत उपलब्ध छ त्यो साधन स्रोतलाई सही रूपमा सदुपयोग गरेर मितव्ययी तरिकाले खर्च गर्न सक्ने हो भने कि आउँदो केही वर्ष स्थानीय तहलाई साधन स्रोतमा कमी हुन्छ जस्तो लाग्दैन। प्रदेश र स्थानीय तहले सरकारको अनुदान र आफूले सङ्कलन गर्ने राजस्वलाई व्यवस्थित तरिकाले मितव्ययी तरिकाले खर्च गर्न सक्ने हो र राम्रो काम गर्दै जाने र त्यसको उपलब्धि हुने, पूर्वाधार विकास हुने, पुँजी निर्माण हुने, जनतालाई सेवा प्रभावकारी रूपमा हुने अवस्था आयो भने प्रदेशले स्थानीय तहले सरकारसँग भन्न सक्छन् काम हामी गर्दैछौँ, साधन स्रोतको अभाव छ भनेपछि सरकारले आफूले हात हालेका कामहरू पनि क्रमशः साधन स्रोतसहित तल छोडिदिँदै जान्छ, उनीहरू सबल हुँदै जान्छन्। त्यसकारण बजेट कार्यान्वयनमा अहिले देखिएको समस्या जनशक्तिको समस्या बढी देखिएको छ, संस्थागत संरचनाको समस्या बढी देखिएको छ। जनशक्ति कर्मचारी समायोजनको माध्यमबाट पुरा गर्न अब हामी गइरहेका छौँ। त्यसलाई एक किसिमले सम्पन्न गर्न सकियो र साधन स्रोत मात्रै होइन, जनशक्ति र संरचना पनि हामीले स्थानीय तह र प्रदेशको राम्रो बनाउन सकियो भने बजेट कार्यान्वयन पनि हुँदै जान्छ। उहाँहरूले जनताको भावना पनि बुझ्दै जानुहुन्छ, आफ्नो दायित्व पनि बुझ्दै जानुहुन्छ, विभिन्न किसिमका कर सङ्कलन गर्दा, दर बढाउँदा, दायरा विस्तार गर्दा पर्ने प्रभाव पनि बुझ्दै जानुहुन्छ, करको सिद्धान्तहरू पनि बुझ्दै जानुहुन्छ अनि आगामी दिनमा यस्ता समस्या पनि नआउलान् र उहाँहरू जनताप्रति उत्तरदायी पनि हुँदै जानुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।
यहाँ अर्थ सचिव हुँदा नै बजेट कार्यान्वयन गर्न स्थानीय तहको लागि नमुना कार्यविधि बनाएर पठाउनु भएको थियो होइन?
हजुर,
त्यो नमुना कार्यविधि बनाउने व्यक्तिहरूले जसले अनुसन्धान गर्यो उहाँहरूले नै फेरि के सुझाव दिनुभयो भने त्यो नमुना कार्यविधि परिमार्जन गर भनेर सुझाव दिनुभएको छ। यसलाई चाहिँ कसरी लिने? सरकारी कर्मचारीहरू पनि त जिम्मेवार देखिन्छन् कि देखिँदैनन्?
नमुना कार्यविधि जुन बेला बनाइयो त्यो बेला बजेट कार्यान्वयन गर्ने, राजस्व सङ्कलन गर्ने प्रक्रिया थालिएको थिएन, थालनी भएको थिएन। त्यसलाई हामीले सङ्घले, केन्द्र सरकारले आफूले बजेट कार्यान्वयन गरेको, आफूले राजस्व सङ्कलन गरेको र विगतका अनुभवलाई समेटेर एउटा नमुना कार्यविधि बनाएको थियो र त्यो कार्यविधि अनुसार गर्दा सहज हुन्छ भन्ने मान्यता थियो प्रदेशलाई, स्थानीय तहलाई। जब कार्यान्वयनमा गयो, कार्यान्वयन सुरु भयो, त्यसमा केही समस्या देखियो होला मेरो विचारमा, केही प्रक्रियागत रूपमा अप्ठ्यारो देखियो होला। त्यसलाई यो नियमित प्रक्रिया भएको हुनाले सल्टाउने र त्यसलाई व्यवस्थित गर्दै जानुलाई अन्यथा लिनु हुँदैन। तर पहिले हाम्रो सोचाइ के थियो भने शून्य तहबाट काम सुरु गर्ने हो। शून्य तहबाट काम सुरु गर्दा जानकारी छैन, त्यसकारण त्यो किसिमले सिकाइको अवस्था थियो र कार्यविधिहरूले पनि त्यही किसिमले व्यवस्था गरेका थिए। र पछि स्थानीय तह र प्रदेश सरकार गठन भइसकेपछि उहाँहरूलाई तालिम प्रशिक्षणको व्यवस्था पनि भयो, काम गर्ने तौर तरिका पनि थाहा भयो र त्यो कार्यान्वयन गर्दै जाँदा कार्यविधिहरूमा देखिएका समस्या पनि उजागर भए। त्यसलाई सम्बोधन गरेर अहिले बनाएको हुनसक्छ, सरलीकरण गरेको हुनसक्छ, त्यसलाई अन्यथा रूपमा लिनु आवश्यक छ जस्तो लाग्दैन।
तपाईँ अब नेपालको कर प्रशासनको विषयमा धेरै जानकार हुनुहुन्छ। अब अहिलेको हाम्रो कर प्रणालीमा के कस्ता सुधारहरू गर्नुपर्ने देख्नुहुन्छ तपाईँले? कर जुन कर प्रणाली छ नि हाम्रो, करमा धेरै विवाद आयो, यो विवाद समाधान गर्नलाई हाम्रो कर प्रणालीलाई चाहिँ वैज्ञानिक बनाउन चाहिँ तपाईँको सुझाव के छ?
हजुर,
सुधार के गर्नुपर्छ?
होइन, कर प्रणालीको विषयमा स्पष्ट हुनुपर्छ। कर प्रणालीको विषयमा संविधान कानुनमा स्पष्ट व्यवस्था छ। अनि कतिपय अवस्थामा स्थानीय तहले स्थानीय सरकार सञ्चालन ऐनले धेरै किसिमका सेवा शुल्क कर लगाउन सक्ने अधिकार दिएको हुनाले दोहोरो किसिमको परेको अवस्था छ। केन्द्र सरकारले लगाएका करहरू अत्यन्त व्यवस्थित छन्, वैज्ञानिक छन्, सरल छन्। मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क र भन्सार महसुल नै हुन्। यिनीहरूमा पटक पटक सुधार भएको छ, हुँदै पनि छ र यिनी वैज्ञानिक कर पनि हुन् र व्यवस्थित पनि छन्। यिनलाई व्यवस्थित गर्दै जानुपर्ने आवश्यकता थप छ। तर यिनीहरूको कार्यान्वयन खास गरी चुहावट नियन्त्रण र दायरा विस्तारमै जोड दिनुपर्ने अवस्था छ। प्रदेशलाई लगाउने करहरू खासै प्रदेशले सिङ्गल लगाउने कर त्यति छैनन्, दोहोरो छ। सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन कर, केही शुल्कहरू छन्, विज्ञापन शुल्क, पर्यटन शुल्क जस्ता। प्रदेश र स्थानीय तहमा अलिकति झिकझ्याक देखिएको छ। नेपाल सरकारले गठन गरेको समितिले पनि समस्या त्यहीँ देखाएको छ र प्रदेशले आफूले अहिले एकल कर प्रशासनको व्यवस्था छ। प्रदेशले कानुन बनाउने, दर तोकिदिने, सङ्कलन कतिपय प्रदेशले सङ्कलन गरेर बाँडफाँड गर्ने, कतिपय स्थानीय तहले सङ्कलन गरेर बाँडफाँड गर्ने व्यवस्था गरिदिएको हुनाले त्यति छैन। स्थानीय तह जिम्मेवार हुनु पर्यो। मेरो आफ्नो अनुभवमा स्थानीय तहले कुन कर कसरी लगाउने, कुन कर दोहोरो हुन्छ, कतिपय अवस्थामा उद्योगहरूलाई उत्पादनमा कर लगाइदिने, कतिपय अवस्थामा पेट्रोलियम पदार्थमा कर लगाइदिने, कतिपय अवस्थामा सेवा शुल्क लगाइदिने, कतिपय अवस्थामा नेपाल सरकारले निर्माण गरेका संरचनामा पनि कर लगाइदिने, त्यसले गर्दा दोहोरो पर्न गएको छ। वस्तु तथा सेवामा आधारित कर, पेट्रोलियम पदार्थमा प्रति लिटर यति लगाइदिँदा नेपाल सरकारले उपभोगमा आधारित भ्याट लगाएको छ, त्यसमा प्रदूषण शुल्क लगाएको छ, त्यसमा अन्य शुल्कहरू लगाएको छ। अझ त्यो भ्याट पनि थपिदिँदा दोहोरो तेह्रो हुने अवस्था आएको हुनाले त्यस्ता खालका करहरू कुन वस्तुमा कुन सेवामा हामी कर लगाउँदैछौँ, त्यसमा अन्य कर के के लागेका छन्, यसको प्रभाव के हुन्छ, मूल्य वृद्धिमा प्रभाव के हुन्छ, कर सङ्कलनमा प्रभाव के हुन्छ, करको प्रशासनमा प्रभाव के हुन्छ र जनतालाई पर्ने करको भारमा के हुन्छ र जनताले सरकारलाई हेर्ने दृष्टिकोणमा के हुन्छ। उदाहरणको लागि जन्ममा मृत्युमा दर्ता गर्दा शुल्क लिने व्यवस्था छ। एउटा गाउँपालिकामा वर्षभरिमा कतिजना मान्छेको मृत्यु हुन्छ? मृत्युमा 50-100 पैसा लिनु भनेको सामाजिक मूल्य मान्यतालाई पनि त्यसले मान्दैन। वर्षभरिमा गाउँपालिकाको मृत्यु दर्ताबाट 10,000 आम्दानी होला, 20,000 आम्दानी होला, त्योभन्दा सामाजिक मूल्य मान्यता ठुलो हुन्छ। मरेको व्यक्तिको दर्तामा नि कर लियो भन्ने हुन्छ। त्यस्ता खालका सामाजिक मूल्य मान्यता पनि हेर्नुपर्ने हुन्छ र दोहोरो कर पर्ने अवस्था पनि गर्नु हुँदैन। एकले अर्को प्रदेश, एक प्रदेशले अर्को प्रदेश, एक स्थानीय तहले अर्को स्थानीय तह अथवा केन्द्र सरकारले लगाएका करका विषयमा अप्ठ्यारो पर्ने किसिमले, अवरोध हुने किसिमले, व्यापार व्यवसायमा बाधा उत्पन्न गर्ने किसिमले कर लगाउन, ढुवानीलाई अवरोध गर्नु हुँदैन भन्ने स्पष्ट रूपमा संविधानमै व्यवस्था छ। यसले गर्दा केन्द्र सरकारले समन्वय गर्नुपर्ने त छँदैछ। कुन तरिकाले कर सङ्कलन गर्ने, कुन तरिकाले यसलाई समन्वय गर्ने विषयमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ। यो आयोगलाई पनि केही अधिकार दिन सकिन्छ। त्यसले समन्वय गरेर एउटा कर सङ्कलनसँग सम्बन्धित स्थानीय तह र प्रदेश बिचको कर सङ्कलनसँग सम्बन्धित एउटा मापदण्ड बनाउन सकिन्छ। त्यो मापदण्ड भनेको उनीहरूलाई मार्गदर्शन, गाइडिङ प्रिन्सिपल हुनसक्छ। त्यसको आधारमा एउटा लिमिटसम्म यतिसम्म जाँदा ठिक हुन्छ भन्ने र त्यसलाई पालना गर्ने किसिमले बनाउन सकियो भने एकरूपता पनि हुन्छ। अन्यथा संविधानमा कर लगाउने अधिकार छ, दर तोक्ने अधिकार छ, मैले यति लगाउँछु यति दर तोक्छु भन्न पाउने अधिकार छ। कुनै संरचनामा कुनै क्षेत्रमा कर लगाउनु पर्यो भने त्यो आफ्नो अधिकार क्षेत्र हो कि होइन, आफ्नो दायित्व हो कि होइन, त्यो हेर्नुपर्ने हुन्छ। पर्यटन सेवा शुल्क लगाउँदा त्यो पर्यटनलाई उपलब्ध गराउने पूर्वाधार कसले उपलब्ध गराएको, स्थानीय तहले आफूले उपलब्ध गराएको पनि शुल्क लगाउन पाइयो। तर केन्द्रले प्रदेशले पूर्वाधार उपलब्ध गराएको छ, शुल्क पनि लगाएको छ भने त्यहाँ आफूले नगराएकोमा लगाउन पाइएन, दोहोरो लगाउन पाइएन। यस्ता किसिमले हामीले हेऱ्यौँ, त्यो किसिमले कर लगाउँदै गयौँ भने र करको महत्त्व पनि बुझ्दै जान्छौँ हामी र करप्रति जनताको भरोसा पनि बढ्दै जान्छ। र यी सबैको लागि जनतालाई सेवा प्रवाहमा हामीले खुसी बनाउन सक्यौँ, सेवा प्रवाह प्रभावकारी बनाउन सक्यौँ भने सरकारले हामीलाई केही दिएको छ त्यसकारण कर लिन्छ भन्ने भावना जागृत गर्न सक्यौँ भने कर सङ्कलन पनि सहज हुन्छ र जनता पनि सरकारप्रति सकारात्मक रूपमा आफूलाई सरकारलाई हेर्ने दृष्टिकोण बन्छ।
हजुर, जनप्रतिनिधिहरूले अथवा स्थानीय सरकारहरूले यो संवैधानिक कुराहरू नबुझ्दाखेरि चाहिँ यो समस्या आएको हो भन्ने यहाँको बुझाइ हो।
केही त्यो समस्या हो, किन हामी पहिलो पटक जाँदैछौँ, सङ्घीयतामा रूपान्तरण हुँदैछौँ, हामी एकात्मक व्यवस्थाबाट आएका छौँ र सम्पूर्ण किसिमले कर सङ्कलन गर्ने, बजेट बनाउने, खर्च गर्ने एक किसिमको राज्य सञ्चालन प्रक्रियाकै प्रणालीमा हामी प्रदेश स्थानीय तहमा जाँदैछौँ। जनशक्ति प्रशिक्षित छैन, केन्द्रबाट समायोजन भएर जाने अलिकति जानकारी भएका जनशक्ति तल पुगिसकेको अवस्था छैन। बजेट चलाएका छौँ हामीले, तर त्यसलाई व्यवस्थित गर्ने मेकानिजम अझै पुगिसकेको छैन। संस्थागत संरचना भर्खर बन्दैछ र क्षमताको विकास बल्ल हुँदैछ र प्रशिक्षणको कमी छ। जनप्रतिनिधिहरू पनि भर्खर निर्वाचित भएर आउनुभएको हुनाले उहाँहरूलाई पनि यी विषयहरूमा ज्ञान कमी छ। यी सबै कारणले पनि केही समस्या देखिएको हो। यो समस्या एक दुई वर्ष जानुमा कुनै अन्यथा लिनु हुँदैन, तर कसरी व्यवस्थित गर्ने, मानव स्रोतको विकास कसरी गर्ने, जनशक्तिलाई तालिम प्राप्त कसरी बनाउने, संस्थागत संरचना छिटोभन्दा छिटो कसरी व्यवस्थित गर्ने, यो किसिमले हामी अगाडि बढ्नुपर्ने अवस्था छ।
सँगसँगै अर्को यो विषयमा के छ भने जस्तो मूल्यवृद्धि कर भ्याटको कुरा छ नि, त्यो भ्याटको कुरा यहाँले सुरु गर्नुभयो तर अहिले त्यो चाहिँ आइसियुमा पुग्यो भन्ने कुरा पनि आएको छ, यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
हजुर, अहिले भिएटीमा जुन रूपमा 2054 सालमा मूल्यवृद्धि कर भ्याट लगाइयो, यसलाई राजस्वको मुख्य स्रोतको रूपमा विकास गर्ने उद्देश्य नै लगाइएको, चारवटा करलाई प्रतिस्थापन गरेर लगाइएको हो। पछि सम्भव भयो भने अरू पनि प्रतिस्थापन गर्न सकिने बाटो पनि थियो, सकिन्छ। जस्तै अहिले भारतमा धेरै करहरूलाई समेटेर वस्तु तथा सेवामा आधारित त्यहाँ GST भन्छ, हामी भ्याट भन्छौँ, कर लगाएको छ। हामीले चाहिँ चारवटा करलाई समेटेर लगायौँ। यसको उद्देश्य के थियो भने सबै किसिमका वस्तु तथा सेवा करको दायरामा आउने र करको दायरामा आउने करको छुटको सूची जुन हुन्छ त्यो सूची अत्यन्त सकेसम्म कम बनाउँदै जाने, अत्यावश्यक आवश्यकताका आधारभूत आवश्यकताका वस्तुहरूमा मात्रै छुट दिने र कर सबैमा लगाउने, दायरा विस्तार गर्ने, र करको दायरा विस्तार गर्नु भनेको कर सङ्कलन बढी हुनु हो, त्यो चाहिँ आयकरको लागि पनि आधार हो। यसले मूल्य अभिवृद्धि करमा राम्रो सफलता हासिल गरियो भने आयकरलाई यसले सकारात्मक प्रभाव पार्छ भन्ने उद्देश्यले लगाइएको हो। र आयकरको मूल्य वृद्धि करको दायरा विस्तार नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हो, चुहावट नियन्त्रण नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। पछिल्लो चरणमा भ्याट अहिले त्यति कमजोर त छैन। विश्वका विभिन्न देशका भ्याट कार्यान्वयनका अवस्था हेर्दा भ्याट कार्यान्वयनको स्थितिमा जस्तै हाम्रो लचकता भयो, मूल्यवृद्धि करको जिडिपीसँग तुलना भयो, मूल्यवृद्धि करको अन्य अप्रत्यक्ष प्रत्यक्ष करसँग तुलना भयो, यो हिसाबले हेर्दा हामी राम्रो छौँ, अगाडि बढिरहेका छौँ। कुल गार्हस्थ उत्पादनमा झन्डै 6.9% पुगिसक्यो भीएटी, जुन चाहिँ 54 सालमा 2.5% हाराहारीमा थियो, त्यो चाहिँ असाध्यै राम्रो भएको छ। लचकता 2% भन्दा बढी भइसक्यो र अप्रत्यक्ष करमा पनि यसको हिस्सा अत्यन्त ठुलो छ। कुल राजस्वमै भ्याटको अवस्था राम्रो छ, तर पनि भ्याटमा जति भिएटीको दायरामा आउनुपर्ने करदाता हुन् त्यति अझै आइसकेका छैनन्, किनभने बजारमा ठुलो कारोबार भ्याटको दायराभन्दा बाहिर छ, त्यो देखाएको छ, महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ, तर छरिएर रहेको छ, त्यो
30,000 भन्दा बढी चाहिँ नन फाइलर छ भनिन्छ।
छरिएर रहेको छ र त्यसलाई समेट्नुपर्ने अवस्था छ। यसलाई एउटा थ्रेसहोल्डले नै काम गर्छ। अहिलेको थ्रेसहोल्ड 20 लाख थ्रेसहोल्डलाई हामीले दुईवटा दर्ताका दुईवटा सीमा बनाइदियौँ, एउटा 50 लाख कारोबार ट्रान्जेक्सन ट्याक्समा लगियो, त्यसले गर्दा अझै भ्याटमा आउनुपर्ने जति करदाताहरूलाई अवरोध भयो। मलाई लाग्छ त्यो ट्रान्जेक्सन ट्याक्समा नलगेर भ्याटको थ्रेसहोल्ड 10 नै 20 नै राख्नु पर्थ्यो, बरु घटाउँदै जाने, 10मा लाने, अति आवश्यक आवश्यकताका वस्तुहरूलाई मात्रै छोडिदिने किसिमले गएको भए दायरा पनि बढ्न सक्थ्यो। बाटो अगाडि बढेको छ, त्यो रूपमा जान खोजेको छ, तर आगामी दिनमा त्यो थ्रेसहोल्ड दुईवटा राख्नु हुँदैन एउटा। अर्को कुरो, भ्याटमा दर्ता भएका अधिकांश करदाताहरू रिपोर्टिङमा छैनन्। हामीलाई थाहा छ, हामी शून्य फाइलर विवरण शून्य बुझाउने करदाताहरू 30% भन्दा बढीको हाराहारीमा शून्य विवरण बुझाउने छन्। तिनी कहीँ न कहीँ केही न केही कारोबार नगरिकन 30% करदाता पक्कै बसेका छन् त। यदि छन् भने तिनी शून्य लामो समयदेखि विवरण नबुझाउनेलाई हटाइदिउँ, विवरणै नबुझाउने छन्, नन फाइलर भन्छन्, र लामो समयदेखि विवरण नबुझाउने तिनलाई हटाइदिउँ, अथवा लामो समयदेखि क्रेडिट विवरण बुझाउने छन्, जहिले पनि खरिदभन्दा बिक्री कम देखाउने र सरकारबाट पाउनुपर्ने फिर्तै पाउनुपर्ने देखाउने छन्, क्रेडिट विवरण बुझाउने झन्डै 52% हाराहारीमा करदाता छन्। र त्यस्तो लामो समयसम्म क्रेडिट विवरण बुझाउने करदाताको कारोबार हामीले अब सिरियसली चेक गर्नुपर्ने हुन्छ, साँच्चीकै हो त स्टकमा सामान छ कि छैन लगायतका विषय।
त्यहाँनिर समस्या चाहिँ कहाँनिर? तपाईँलाई अलिक टेक्निकली पनि थाहा छ होइन, आधारहरू पनि थाहा छ। यसमा चाहिँ समस्या हटाउन नसक्नुको समस्या चाहिँ कहाँनिर छ? प्राविधिक कुराहरूले केले रोक्छ सरकारलाई?
होइन, केले रोक्ने भन्दा नि सबभन्दा अब कानुनी रूपमा पनि छ कतिपय कुराहरू, अब क्रेडिट फाइलर बुझाउन पाउने अवस्था छ होइन, स्टकमा हुन सक्छ, तर हाम्रो अनुगमनको कुरो हुन्छ। जस्तै बजारमा सही लेनदेन कारोबारमा बिल हामी लेनदेन गर्न सक्यौँ भने त्यसले पोजिटिभ प्रभाव पार्छ। भन्सारबाट न्यून मूल्याङ्कन भएर आउने चलन पहिलेभन्दा केही सुधार भएको छ। खास गरी ट्रेडिङ आइटममा अझै पनि त्यो समस्या छ र भन्सारमा कारोबार मूल्यमा नै हामी भन्सार मूल्याङ्कन रहेर पास गर्न सकियो भने, भन्सारबाट कारोबार मूल्याङ्कनमै आउन सक्यो भने भिएटीमा अन्डर भ्यालुएसनको समस्या हुने थिएन, अथवा अन्डर भ्यालुएसनको समस्या भयो भने भ्याटमा क्याचअप इफेक्टले काम गर्थ्यो। तर हामी कहाँ कस्तो भयो भने बिलै नकाट्ने, बिलै नदिने, बिलै नमाग्ने र बिल हिसाब मिलाउनलाई काट्ने जस्तो अझै पनि त्यो चलन भएको हुनाले त्यसले सही रूपमा भ्याटलाई सफलतातिर लान अलिकति बाधा पुर्याएको हो। र पछिल्लो चरणमा अब वास्तविक कारोबारमा आधारित भन्सार मूल्याङ्कन प्रणाली स्थापित हुँदै गयो भने त्यसले भ्याटलाई सहज गर्छ एउटा। अर्को कुरो भिएटीमा जति आउनुपर्ने करदाता हुन् त्यसलाई समेट्दै जाने क्रमशः जान सकियो र अहिले विवरण नबुझाउने अथवा शून्य विवरण बुझाउने करदाताहरूको अनुगमन गरेर कतिपय अवस्थामा कस्तो छ भने हाम्रो ऐन कानुनहरू पनि व्यवहारिक पनि छैनन्। कतिपय मूल्य अभिवृद्धि करमा दर्ता भएको करदाताले मात्रै ठेक्कापट्टामा निवेदन हाल्न पाउने व्यवस्था छ, अथवा सरकारी सप्लाई अफिसहरूमा सामान सप्लाई गर्नलाई कहीँ निवेदन दिनलाई पनि भ्याटमा दर्ता भएको चाहिन्छ। त्यो हामीले के गर्न सक्थ्यौँ भनेपछि प्यानमा दर्ता भएको फर्मले चाहिँ प्रतिस्पर्धा गर्न पाउने र उसलाई काम पऱ्यो भने भिएटीमा दर्ता गराइदिए हुन सक्थ्यो। र त्यहाँ निवेदनै हाल्नलाई भ्याटमा दर्ता हुनुपर्ने अवस्था छ। झोले ठेकदार भन्ने चलन छ अहिले। ठेक्काको लागि नै अत्यन्त धेरै करदाता भ्याटमा दर्ता भएका छन्, काम पर्दैन, उनीहरू चाहिँ अब शून्य विवरण बुझाउँछन्, कतिपयले कतिपयले विवरण नबुझी नन फाइलर भएको अवस्था छ। हो त्यस्तो समस्या कतिपय हटाइदिन सकिन्छ। सरकारी सप्लाई भयो, ठेक्का पट्टामा चाहिँ स्थायी लेखा नम्बर प्राप्त गरेकोले भिड्न पाउने, प्रतिस्पर्धा गर्न पाउने र काम पायो भने भ्याटमा दर्ता हुने व्यवस्था मिलाइदियो भने धेरै घट्न सक्छन्। र पहिलेकालाई लामो समय 6 महिना 1 वर्षदेखि नै निष्क्रिय भएकालाई स्वत खारेज गरिदिने अथवा कुनै विवरण नबुझाएका छन्, कारोबार गरिरहेछ कि भन्ने कुरो भन्सारमा प्रत्येक नाकाहरूमा सूचना अहिले पनि दिएको छ, नदिएको होइन। अलि सघन तरिकाले अनुगमन गर्ने, कारोबार भएको छ कि छैन सघन तरिकाले अनुगमन गर्ने, स्थानीय तहसँग समन्वय गर्ने, वस्तुगत सङ्गठनहरू उद्योग वाणिज्य महासङ्घ, CNI, चेम्बरसँग समन्वय गर्ने, त्यो किसिमले आक्रामक तरिकाले अगाडि जान सकियो भने अहिले आन्तरिक राजस्व कार्यालयहरू केही गएका छन् बगैँचा उठाउने हिसाबले, बेरेजु फसोट गर्ने हिसाबले, दर्तामा आएकालाई विवरण बुझाउने हिसाबले गएका छन्। अब त्यसलाई सघन रूपमा अगाडि बढाउन सकियो भने भिएटी आशातीत रूपमा कार्यान्वयन हुँदै जान्छ जस्तो लाग्छ।
हजुर, अब यो सँगै अघि तपाईँले लगानीको कुरा गर्नुभएको थियो। लगानीको वातावरण भएन भनिरहँदा सरकारले अहिले आफ्ना ऐन कानुनहरू परिमार्जनको तयारी गरिरहेको छ, तर अन्तिममा कुरा चाहिँ ट्याक्सकै कुरामा आएर अलिकति अल्झेको जस्तो देखिन्छ। अरू ऐन कानुनहरूले दिएको सेवा सुविधा यो बजेटपछि कार्यान्वयन हुने, ऐनहरूले चाहिँ रोक्ने भन्ने कुरा छ, त्यो चाहिँ चेन्ज गर्नलाई कतिको सम्भव छ?